भदौ 28 गतेबाट कार्तिक 10 गतेसम्म भयंकर कष्टकारी समय रहने देखिरहेको छ। गोचरमा यति बेला मीन राशिमा शनि ग्रह रहेका छन् भने भदौ 28 गतेबाट कन्या राशिमा रहेको मंगल ग्रहले राशि परिवर्तन गरेर तुला राशिमा प्रवेश गर्नेछ। तुला राशिमा मंगल र मीन राशिमा शनि रहँदाखेरि 6 8 एकापट्टिबाट गन्दा छैटौं र एकापट्टिबाट गन्दा आठौं राशिमा यो षडाष्टक योग पर्नुलाई देश विश्वमा, यो विश्व जगतमा चाहिँ यसको यो षडाष्टक योगको एकदम ठुलो अशुभ प्रभाव पर्ने देखिन्छ। त्यसमाथि यति बेला भदौ 23 गते जुन जेनजीहरूले जुन आन्दोलन गर्नुभयो, जेनजीहरूबाट जुन किसिमको चाहिँ करप्सन विरुद्धको यो आन्दोलन भयो, यसमा घुसपैठले गर्दाखेरि केही हाम्रो ठुलो सार्वजनिक सम्पत्तिहरू नष्टहरू पनि भइरहेका छन् र यसमा अहिले गलत व्यक्तिहरूले आफ्ना फाइदाहरू पनि लिइरहे र अहिले देश अस्तव्यस्त बनिरहेको अवस्थामा भदौ 28 गते मंगल ग्रहले नै यसरी राशि परिवर्तन गरेर अनि शनि र मंगलको षडाष्टक योग हुँदाखेरि कता न कता यो भदौ 28बाट कार्तिक 10 भनेको करिब 40-42 दिनको समय एकदम सङ्कटकालीन अवस्था रहन सक्ने, एकदम भयावह स्थिति रहन सक्ने देखिन्छ। यसभन्दा पहिला पनि जति बेला मंगल र शनिको षडाष्टक योग भएको छ त्यति बेला भूस्खलन यानि कि भूकम्प जाने, बाढी पहिरो चाहिँ जाने अथवा चाहिँ ठुलो जनधनको चाहिँ क्षति हुने, ठुल्ठुला आन्दोलनहरू हुने र सत्ताहरू च्युत हुने कुराहरू देखिन्छ। यो हाम्रो देशको मात्र कुरा नभएर विश्वका अधिकांश देशमा यसको प्रभाव रहनेछ भने अहिले अब यो आगलागीको पनि एकदम सम्भावना देखिन्छ। यो र यो जुन आन्दोलन पश्चात अहिले देश अहिले अस्तव्यस्त बनिरहेको छ, आजको दिनसम्मका कुरा गर्नु भने अहिले तत्काल चाहिँ निर्णयमा पुग्न नसकेको स्थिति पनि छ, आफैमा चाहिँ केही अन्तर्विवादित कुराहरू पनि रहेका छन्। यस्तो अवस्थामा यो भदौ 28 गतेबाट मङ्गल ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि स्थिति गम्भीर बन्ने देखिन्छ। किन गम्भीर भन्दाखेरि मङ्गल ग्रहलाई सेनापति कारक ग्रह भनिन्छ भने शनि ग्रहलाई तल्लो स्तरको चाहिँ व्यक्तिहरू यानि कि शासक मङ्गल ग्रह हो भने शनि ग्रह चाहिँ जनता हो, एकदम तल्लो स्तरको जनता हो। अब यहाँनिर षडाष्टक योग हुनु भनेको राम्रो मान्दैन। षडाष्टक योग राम्रो नहुनु भएका कारणले सेनापति यानि कि सेना, मङ्गलले त सेना, प्रहरी, पुलिस अथवा सुरक्षाकर्मीसँग हेर्छ, भूमिसँगको कुराहरू हेर्छ र यतापट्टि शनिले चाहिँ दास भनेको चाहिँ अथवा तल्लो स्तरका व्यक्तिहरू जनताहरूको कुरा हेर्छ। जनता र सुरक्षाकर्मीहरू बीचको चाहिँ तालमेल नमिल्ने र यहाँ ठुलो विस्फोट हुन सक्ने, ठुलो चाहिँ झन चाहिँ अप्ठ्यारो पर्न सक्ने, सेना अथवा पुलिस भनौँ होइन, सेना पुलिससँग चाहिँ जनताको तालमेल नमिल्न सक्ने र त्यति मात्र नभएर चाहिँ शासक वर्ग र जनता वर्गको कुरो नमिलेर ठुला चाहिँ समस्याहरू आउन सक्ने देखिएका कारणले अब ग्रह गोचरीय दृष्टिकोणले कार्तिक 10 गतेसम्म अत्यन्तै सावधान रहनुपर्ने, अत्यन्तै सतर्क रहनुपर्ने देखिएको छ। सबैले बाबा पशुपतिनाथसँग प्रार्थना गरौँ कि देशमा छिट्टै जेनजी आन्दोलनले पछिल्लो नाति पुस्ताले समेत चाहेको स्वच्छ छवि भएको व्यक्ति प्रममा आओस्, छिट्टै चाहिँ राष्ट्रले एउटा चाहिँ नयाँ गति पाओस्, स्वच्छ होस्, देशले चाहिँ छिटो उन्नति प्रगति गरोस्, त्यो हामी बाबा पशुपतिनाथसँग प्रार्थना गर्छौँ। सबै नेपालीले, सबै विश्वकामा रहेका महानुभावहरूले सबैले प्रे गरिरहनु भएको छ, सबैले गरिदिनु होला, छिट्टै त्यो चाहिँ सफल होस् र स्वच्छ भएका व्यक्तिहरू अगाडि आउन् र जुन दूषित छन् तिनीहरूको चाहिँ नामो निशान चाहिँ मेटिएर जाओस्, ती दूषितहरूको नामो निशान कहीँ पनि नदेखियोस्, यो स्थिति चाहिँ होस्। र यो मङ्गल शनिको स्थितिले चाहिँ यो देशलाई यसरी प्रभाव पार्दैछ भने हामी सामान्य जनताहरू र जसको कुण्डलीमा मङ्गल र शनिको यस किसिमको षडाष्टक योग बनेको छ, जसको कुण्डलीमा यस किसिमको चाहिँ षडाष्टक योग छ, त्यस्ता व्यक्तिहरू पनि एकदम ख्याल गर्नुहोला। त्यस्ता व्यक्तिहरूलाई यो समयमा अत्याधिक हानि हुन सक्छ। यो समयमा कुनै चाहिँ अपरेसनहरू, दुर्घटनाहरू जस्तै प्लेन क्रेस इत्यादि जस्ता कुराहरू पनि बढी मात्रामा हुन सक्छ र त्यस्तो योग भएका व्यक्तिहरूलाई चाहिँ र कुण्डलीमा पनि त्यो योग छ र गोचरमा पनि यो भइराखेको छ भनेपछि त्यस्तो योग भएका व्यक्तिहरूलाई समेत यसले चाहिँ अपरेसनहरू गराउने, दुर्घटना गराउने, आगलागी जस्ता कुराहरूको समस्या हुने जस्ता कुराहरू हुन सक्छ। त अबको समय एकदम सतर्क रहनुपर्छ। राशि अनुसार हामीले कुन राशिलाई कस्तो विषयमा चर्चा गरौँला यदि तपाईँहरूको इच्छा भयो भने अहिलेलाई चाहिँ देशको स्थिति अनुसारले मैले तपाईँहरूलाई जानकारी गराउन खोजेको।
यो भन्दै गर्दाखेरि कतिपयले पहिला नै किन भन्नु भएन अथवा इत्यादि कुराहरू गर्न सक्नुहुन्छ। अब यो पहिला नै किन भन्नु भएन भन्ने कुरामा चाहिँ यो भन्नुपर्ने कुरै छैन र हामीले बारम्बार भन्दै आइरहेका छौँ। यदि कुनै पनि ग्रहण लागिसके पछाडि त्यसको 6 महिनाभित्रमा अर्को ग्रहण लाग्छ भने यसले ठुलो दुर्घटना निम्ताउँछ र ग्रहण लाग्ने भन्ने कुरा सामान्य कुरा होइन। जसरी अहिलेका चाहिँ नयाँ पिँढीले चाहिँ ग्रहणलाई चाहिँ सामान्य रूपमा लिने, ग्रहणको दिनमा पनि नबार्ने, त्यसलाई चाहिँ एकदम खेलचारीको रूपमा लिने त्यस्तो गरिन्छ नि। हेर्नुहोस् त, 50 रुपियाँमा पाइने पञ्चाङ्ग र अरबौं खर्च गरेर बनाएको वैज्ञानिकले बनाएका टेलिस्कोपले एउटै कुरा भन्छन् कि त्यस दिन चाहिँ ग्रहण लाग्दैछ, त्यो हाम्रो पात्रोले 100 वर्ष पहिला पनि यस दिन चाहिँ ग्रहण लाग्न सक्छ भनेर चाहिँ बताइदिन सक्छ। त्यसैले त ज्योतिष एउटा चाहिँ केवल भाग्यवादी मात्रै होइन, ज्योतिष त मार्गनिर्देशक हो भनेर बताइन्छ। र यो घटनाहरू चाहिँ समय अनुसारले बताउने कुरा हो। र यो कुरा तपाईँहरू मेरो अहिले मात्र होइन, अघिल्ला अघिल्ला पटक पनि हामीले हेरेका छौँ र पछिका दिनमा पनि हेर्नुहोस् कि जब एकैपट्टि एकदम छिटो चाहिँ दुईवटा सूर्यग्रहण आउँछन् भने अथवा दुईवटा चाहिँ चन्द्रग्रहण छिट्टै एकै 6 महिनाभित्रमा चाहिँ लाग्छन् भने त्यसले चाहिँ ठुलो दुर्घटना निम्ताउँछ। त्यो पहिला पनि भएको र अहिले पनि त्यही स्थिति छ, किनकि अहिले जुन भदौ 22 गते चन्द्रग्रहण लाग्यो र 23 गतेबाट यो आन्दोलन भयो र छिटै फेरि अर्को चन्द्रग्रहण चाहिँ लाग्नेवाला छ। हो, यसले गर्दाखेरि चाहिँ अहिलेको देशको स्थिति एकदम गम्भीर बनिरहेको छ। सबैले प्रार्थना हुने कुरा भइहाल्यो होइन, अब चाहिँ हामी चाहिँ प्रार्थना गरौँ कि नेपाल यो बुद्धको भूमि हो, यो बाबा पशुपतिनाथको भूमि हो, बाबा मुक्तिनाथको भूमि हो, यो मुक्तिनाथको भूमिमा, बुद्धको भूमिमा शान्ति आओस्। बुद्धले चाहिँ संसारलाई शान्ति दिनुभयो, तर आज नेपाल आफैमा अशान्त भइरहेको छ। यस्तो स्थिति नहोस् भन्नका निम्ति हामी सबैले प्रार्थना गर्नुपर्दछ। सबैले चाहिँ प्रार्थना गरौँ र सबै आफ्नो तर्फबाट देश जोगाउनका लागि, देश शान्त बनाउनका लागि, देश समृद्ध बनाउनका लागि सबै खटौँ। जय देश, जय नेपाल।